अब जाउँला रेलैमा माया तिम्रो साथैमा, अब जाउँला रेलैमा माया तिम्रो साथैमा। त्यो साथी कहाँ गयो जहाँ म हिँड्दा, मेरी राहें तेरी तक है, तुझ पे ही तो मेरा हक है, साथ छोडूंगा ना तेरे पीछे आऊंगा।
सन्तोष नमुवालाई माया गर्ने मेरा प्यारा युट्युब सब्सक्राइबरहरू र फेसबुक साथीहरू, यहाँहरू सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु। र यति बेला हामी दाङ जिल्लामा छौँ। दाङका विभिन्न नयाँ ठाउँमा गएर नयाँ नयाँ प्रतिभाहरू तपाईँहरूको माझमा ल्याउने गर्छौँ र आज पनि तपाईँहरूको माझमा एउटा दाङकै प्रतिभा लिएर उपस्थित भइसकेको छु।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ अर्जुन खत्री। म हाल दाङ रामपुरमा बसेको धेरै भइसक्यो होइन। अनि यस्तै विभिन्न प्रतियोगिता लिएर हाम्रो दाजु आइरहनु भएको छ। उहाँलाई सेयर, सब्सक्राइब, लाइक गरेर फेसबुकको साथीहरूले।
सुरुमा त हामी एउटा गीत सुन्छौँ।
मेरो आदरणीय दाजु कमलखत्री दाईको गीत धेरै मन पराउँछु म, प्रायः जसो उहाँकै गीतहरू सुन्ने गर्छु। एउटा छोटो मिठो म गीत गाइदिन्छु। बाँधेर राख मलाई अँगालोमा, तिम्रो हृदयको त्यो कुनामा, मेरो आँखाभरि वरिपरि तिमी, मेरो मनभरि वरिपरि तिमी, मेरो मनभरि वरिपरि तिमी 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 बसेछौ, छोएर मलाई तिमी हेर, यो मनमा मेरो हलचल हुन्छ, मेरो आँखाभरि वरिपरि तिमी, मेरो मनभरि वरिपरि तिमी, मेरो मुटुभरि वरिपरि तिमी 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 बसेछौ। र यस्तो गीतहरू गाउन पाउँदा धेरै मजा लाग्छ, भित्रदेखि आनन्द लाग्छ। किनभने हाम्रो वास्तविकता भनेको यही नै हो होइन। हाम्रो रियालिटी सोमै गीतकारबाटै सबै अब लोकगीत होइन, हिपहप, ऱ्यापर सबै, ऱ्याप भनेको एउटा रिदम पोइन्ट हो, त्यसमा सबै चिज जान्छ। ऱ्याप भनेको हाम्रो ऱ्याप इन रिदम पोइन्ट, त्यसमा सालैचो ठाडो भाकाहरू सबै मिल्छ, त्यही हुनाले नै उसलाई ऱ्याप भनेर चिनिन्छ। र प्रायः जसो हाम्रो आधुनिकहरूलाई चाहिँ कतिपय मानिसहरूले लिनु हुँदैन आफ्नो उसमा होइन। यसमा भएर साह्रै दुःख लाग्छ, किनभने हाम्रो त्यो जेनेरेसनको हामी अब हामीले गीत गाउनुभन्दा पनि अगाडि उहाँहरूको गीतहरू थियो, त्यो गीतहरू गाउँदा चाहिँ धेरै आनन्द लाग्थ्यो कि हामीहरू पहिला पहिला रेडियोमा सुन्थ्यौँ नि होइन, राजु परियार दाईको, रामजी खाँडजीको, शिव परियारको, नारायण गोपाल त अब हाम्रो लोक साङ्गीतिकको सबैभन्दा यो देशमा फैलाउने उहाँ नै हो होइन। त्यही हुनाले उहाँहरूको गीतहरू सुनेर नै अहिले हामी धेरै केही चिजहरू सिक्ने, केही चिजहरू बुझ्ने भएर हामीले लोकगीतहरूमा चाहिँ धेरै आफ्नो मन जान्छ हामीलाई, किनभने यही गीतले नै हामीलाई जीवनको धेरै पाठहरूमा अँगालिसकेको छ होइन। अनि प्रायः जसो हामीले एउटा मेरो यो मेरो चोइसको हो, यो मेरो चोइसको हो भनेर हामीले त्यो पनि म्याचिङ गर्नु सकिँदैन। आजभोलिको प्रायः जसो युवक, हामी जस्तो युवकहरूले प्रायः जसो ऊ गर्छन् के भनेदेखि ऱ्याप गीत, छाडा गीत बेसी सुन्छन्। हामी पनि सुन्छौँ, सुन्नु त अब हामी त सुन्नु त सुन्छौँ, तर हाम्रो लागि जेनेरेसनको गीत नै त्यही नै हो। तर because हामी के भनेदेखि हामीलाई त्यो गीतमा हामीलाई इन्ट्रेस्ट, जुन गीतमा हामीलाई इन्ट्रेस्ट जान्छ त्यही गीत नै हामीले प्रायः जसो बेसी फलो गर्छौँ। अनि त्यही भएर अब हजुरले आएर यति राम्रो हामीलाई स्वागत गरिदिनु भयो, यसमा धेरै धेरै धन्यवाद हजुरलाई। म चाहिँ सानोमा स्कुलमा त प्रायः जसो त डान्स गर्थेँ, डान्सर भनेरै चिन्थेँ। अनि मलाई पछि गीतहरूमा अलिकति इन्ट्रेस्ट लाग्न थाल्यो होइन। इन्ट्रेस्ट लाग्न थाले पछाडि मैले गीतहरूलाई चाहिँ धेरै सुनेँ अनि धेरै त्यसलाई म महसुस गरेँ, किनकि मैले गीतहरू सुन्छु, त्यो गीतहरू सुनेपछि म त्यसलाई धेरै आफूमा आफूलाई महसुस गरेर भन्छु कि यो गीत चाहिँ मेरो लागि लाइफको गीत हो भनेर भन्छु। अनि त्यही हिसाबले नै म त्यो गीत गीताउँछु। निष्ठुरीलाई माया गरे, निष्ठुरीलाई माया गरे, आफैलाई जोगी बनाए, निष्ठुरीलाई माया गरे, आफैलाई जोगी बनाए। सबैलाई थाहा छैन नि त मैले अहिले यस्तो गर्दैछु।
उहाँहरूलाई त सबैलाई थाहा छ कि मेरो छोरा अहिले परदेशमा गएको छ, तर यस्तो थाहा छैन उहाँहरूलाई। र अवश्य थाहा भयो भने डेफिनेटली म यो चिज चाहिँ गर्छु। र फ्यामिलीबाट त धेरै सपोर्ट छ र मेरो एउटा आदरणीय दाजुबाट पनि मैले धेरै सपोर्ट पाएको छु।
फ्यामिलीबाट सपोर्ट हुन्छ?
दाजुले मलाई आजभन्दा 2 वर्ष अगाडि पनि भन्नुभएको थियो, भाइ मेरो उसमा गीतमा तिमीले गाउनु पऱ्यो भने भन्नुभएको थियो। उहाँले गीत सुनेर, मेरो भोइस सुनेर, र मलाई यस्तो लाग्थ्यो कि हा कहाँ यस्तो होला, हामीले कहाँ गाउन सक्छौँ। साथी त मेरो छुटेर गयो, नाता त मेरो टुटेर गयो, तर पनि तिम्रो माया मनभित्रै रह्यो। ओ मायालु आज तिम्रो धेरै याद आयो, त्यो साथी कहाँ गयो जहाँ म हिँड्दा, के छ कस्तो तेरो खबर मैले सोधिदिँदा, के छ के तेरो खबर मैले सोचिदिँदा, तर मायाले त्यो बाटो मोडिदियो। बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको। बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको। अब जाउँला रेलैमा माया तिम्रो साथैमा, अब जाउँला रेलैमा माया तिम्रो साथैमा। मेरी राहें तेरे तक है, तुझ पे ही तो मेरा हक है, साथ छोड़ूंगा ना तेरे पीछे आऊंगा, मांग लूंगा या खुदा से छीन लाऊंगा, मैं तेरा बन जाऊंगा, मैं तेरा बन जाऊंगा, तेरे लिए जहाँ से टकराऊंगा, तुझको ही खो के पाऊंगा, मैं तेरा बन जाऊंगा, मैं तेरा बन जाऊंगा। मेरी राहें तेरी तक है, तुझ पे ही तो मेरा हक है, साथ छोड़ूंगा ना तेरे पीछे आऊंगा। मेरो नाम चाहिँ शुभ नाम चाहिँ अर्जुन खत्री। हजुरहरूले यो भिडियोलाई कस्तो लाग्छ प्लिज कृपया कमेन्ट गरिदिनु होला, लाइक सब्सक्राइब सेयर पनि गरिदिनु होला। मेरो फेसबुकमा अर्जुन खत्री छ र त्यहाँ पनि ट्याग गरेर हजुरहरूले सेयर गर्न पाउनुहुन्छ। र सर्वप्रथम त हाम्रो यो युट्युब च्यानललाई धेरैभन्दा धेरै माया गरिदिनु होला। ल म यही नै भन्न चाहन्छु। हस्त नमस्ते सबैजनालाई।